रवि लामिछानेले मात्रै बयान दिनुपर्ने हो? रवि लामिछानेलाई मात्रै टार्गेट किन बनाइरहेको छ? रवि लामिछानेलाई मात्रै किन निशाना बनाइरहेको छ यो नेपाल देशमा? रवि लामिछानेले यत्रो ठुलो अपराध के चाहिँ गरेको रहेछ? अहिलेसम्म कुनै प्रमाण छैन रवि लामिछानेले अपराध र पाप गरेको, गल्ती गरेको। कुन चाहिँ अपराधको सजाय भोगिरहेको छ रवि लामिछानेले? किन उसलाई टर्चर दिइरहेको छ, उहाँलाई अत्याचार गरिरहेको छ, किन जेलमा राखिरहेको छ, थुनिरहेको छ, सजाय किन दिइरहेको छ? आज 76 र 101,000 नेपाली बालबालिकाहरूलाई, ती बच्चाहरूलाई आन्दोलनको क्रममा गोली ठोकेर मार्ने आदेश दिने र हत्या गर्ने र 1000 जति ती व्यक्तिहरूलाई घाइते अवस्थामा अहिले रहेका छन्, त्यस्तो अवस्थामा पुर्याउने केपी ओली र रमेश लेखकलाई चाहिँ अहिले केही पनि गरिएको छैन, सोधपुछ पनि गरिएको छैन, बयान पनि लिएको छैन, उसलाई बोलाइएको पनि छैन, कुनै आयोग पनि बनेको छैन। तर रवि लामिछानेलाई चाहिँ सोधपुछ गर्नलाई आयोग बनाइएको छ। के को निम्ति? जेलबाट भागेको कैदी हो, भगौटा हो र कैदीहरू भगाएको, जेल फोरेको, यस्तो अपराध, यस्तो झुटो अपराध आरोप लगाएर रविलाई अहिले फेरि षड्यन्त्रपूर्वकै जेलमै सडाउने, सिध्याउने खेल भइरहेको देखिन्छ। पुरानो सरकार र अहिलेको अन्तरिम सरकारमा के फरक भयो? आखिर के फरक रहेछ? यिनीहरू त उस्तै रहेछ नि त, होइन र? के फरक रहेछ? केही फरक देखिनँ मैले। आज म जस्तो युवाहरू, धेरै युवाहरू यही प्रश्न गरिरहेका छन् कि अहिलेको जेनजीको सरकार, सुशीला कार्कीको सरकार, ओम प्रकाश अर्यालको सरकारले के रविलाई न्याय देला त? अनि त्यो न्यायालय अदालतभित्र रहेका न्यायाधीशहरूले पनि के रविलाई न्याय देला नि त भन्ने प्रश्नहरू आज सबैको मनमा र सबै प्रत्येकको मनमा यही प्रश्न उठिरहेको छ। के रवि लामिछानेज्यूले अब न्याय पाउनुहुन्छ त? सायद पाउनु पनि हुन्न होला या पाउनु पनि हुन्छ होला। हामीलाई विश्वास यति छ, हामीलाई यति आशा छ, निश्चय नै न्याय पाउनुहुन्छ। यदि न्याय पाउनु भएन भने के हुन्छ होला? अब डरलाग्दो आन्दोलन हुन्छ, फेरि सडक तातिनेछ, फेरि धेरैको रगत बग्नेछ, धेरै मर्नेछ। त्यसको लेखाजोखा कसले दिन्छ? त्यही काङ्ग्रेस एमाले, ती पुराना दलका नेताहरू र ती न्यायाधीशहरूले दिनुपर्ने हुन्छ। उनीहरूलाई पनि छोडिनेवाला छैन त्यो आन्दोलनले। डरलाग्दो प्रधानमन्त्री कार्यालयदेखि लिएर गृहमन्त्री कार्यालयदेखि लिएर न्यायालय अदालतभित्रदेखि लिएर घर घरबाट, न्यायाधीशको घर घरबाट निकालेर थुतेर बाहिर रोडमा ल्याएर कुटपिट गरेर जलाउनेछ नेपाली जनताले। अब त्यो दिन आउँदैछ, एका रहोस्, यहाँले विश्वास गर्नुहोस् यो कुरालाई। यो दिन आउँदैछ। नेपाली जनताहरू अहिले क्रोधित भइरहेको छ, अहिले चुपचाप बसिरहेको छन्, हेरिरहेका छन् कहाँसम्म, कति हदसम्म यो, कतिसम्म यो न्यायालयले न्याय गर्छ भन्ने कुरा पर्खेर बसिरहेको छन्। यदि न्याय पाएन भने कस्तो अवस्था हुन्छ होला भन्ने कुरा पनि हेरेर बसिरहेको छन् नेपाली जनताहरूले। के यो न्यायालय मरेको छ कि छैन? अब हामीले यो बुझ्नुपर्ने आवश्यक भएको। अबको आन्दोलन भनेको जेनजीको आन्दोलन जुन भएको त्योभन्दा डरलाग्दो विध्वंस मचाउने आन्दोलन हुन्छ। त्यो आन्दोलनले एकजनालाई मात्रै होइन, धेरैलाई नै सिद्ध्याउनेछ, धेरैलाई नै सखाप गर्नेछ, धेरैलाई नै मार्नेछ, धेरैको हत्या गर्नेछ, धेरैको रगत बग्नेछ। एकजना व्यक्तिको न्यायको निम्ति र यो देशको न्यायको निम्ति म एउटा प्रश्न गर्न चाहन्छु अहिलेको जेनजीको सरकारलाई र पुराना ती दुई तिहाईको सरकार बनेर 35 वर्ष, 70 वर्ष, 100 वर्षदेखि ढलीमली गरेर ब्रह्म लुट मचाएर देश लुट्दै खाएको, भ्रष्टाचार गर्दै गरेको ओरिजिनल सहकारी ठग काङ्ग्रेस एमालेहरूलाई यो प्रश्न गर्न चाहन्छु कि नेपालको टनकपुर, टिकापुर, लिपुलेख, लिम्पियाधुरा, कालापानी, नालापानी, सुस्ता, गुन्जी, कुटी, नापी, ट्याङ्गर भन्ज्याङ, दार्चुला जस्तो भूभाग भारतले कब्जा गरिराख्दा तिमीहरू कहाँ थियौ? तिमीहरूले कस्तो पहल गर्यौ फिर्ता ल्याउनलाई र यो कसले बेचेको भन्ने कुरा स्पष्ट रूपमा जनताले बुझिसकेको छन्। मैले त बुझिसकेको छु, यहाँहरूले बुझ्नु भयो कि भएन? मैले त क्लियर रूपमा यो बुझिसकेको छु। पुरानै काङ्ग्रेस एमाले सदनबाट जबरजस्ती पास गराएर बेचिएकाहरू, सन्धि गरेर बेचेको, सन्धिको लागि जबरजस्ती सदनबाट पास गराएर बेचेको भूभागहरू, यसको निम्ति कसैले लड्ने कोसिस गर्यो? कसैले गरेन। जेनजीहरूले यसको विषयमा लड्यो? लडेन। सामाजिक सञ्जाल के बन्द गरेको थियो 25वटा, त्यसको निम्ति आन्दोलन गर्यो। अहिले रविको मुद्दालाई हाइजेक गरेर, कपी गरेर, कपिराइट गरेर भनिरहेको छ कि हाम्रो मुद्दा हो भ्रष्टाचारीको। यति भन्न चाहन्छु, रविले 8 वर्ष 10 वर्ष अगाडि सिधा कुरा जनतासँग न्युज 24 चलाउँदाखेरिदेखि नै रवि लामिछानेले मुद्दा उठाएको। रवि हो ओरिजिनल जेनजी, अरू कोही पनि होइन। दोस्रो जेनजी डुप्लिकेट जेनजी हो, यो भन्न चाहन्छु। अनि अरू कुरा के, यो जेनजीहरूको माग आफ्नो देश र माटोप्रतिको माया थियो र? थियो कहिल्यै? त्यो थिएन। तर रवि लामिछानेप्रति थियो। रवि लामिछानेज्यूले सदनबाट बाहिर निक्लिँदाखेरि उहाँको टिमले, उहाँको सांसदहरूले के भनेको थियो? हामी ग्रेटर नेपालको लागि नै आएको, राजनीतिकमा सरकारमा आएको, हामी फिर्ता ल्याउँछौँ ल्याउँछौँ भनिसकेपछि, त्यो आवाज उठ्न थालिसकेपछि, उहाँले पहल गर्न थालिसकेपछि, सिमानामा बोर्डर साइडमा गस्ती बढाउन थालिसकेपछि, सशस्त्र प्रहरीहरूको हात हतियार खरिद गर्न आँट्दाखेरि, किन्दाखेरि र 25वटा भ्रष्टाचारको फाइल खोलेर भ्रष्टाचारीहरूलाई, गद्दारलाई, राष्ट्रघाती, देशद्रोही काङ्ग्रेस एमालेहरूलाई, चोरहरूलाई, दलालहरूलाई जेल पठाउँछु भनेर 25वटा फाइल खोल्दा खोल्दै 24 घन्टामा सरकार ढालिएको। त्यति मात्रै कहाँ हो र, कृष्णबहादुर मोहरालाई पक्रियो, वर्षमान पुनको छोरालाई पक्रियो र कैलाश सिरुवालाई जेल हाल्यो रवि लामिछानेले। अनि बेचन झा, भुटानी शरणार्थीको काण्ड मचाउने बेचन झालाई इन्डियाबाट पक्रेर लिएर जेल हालेको छ रवि लामिछानेले। कति राम्रो राम्रो काम गर्दा गर्दै अब हामीलाई सक्ने भयो भनेर दुई तिहाईको समीकरण बनेको काङ्ग्रेस एमालेको सरकारले रवि लामिछानेलाई झुटो मुद्दा र झुटो आरोपमा जेलमा थुनेको हो। यो कुरा खोइ नेपाली जनताहरूले बुझेको कहाँ छ नेपाली जनताहरू? आज म ती ठग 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 हो, ठग हो, रवि ठग हो भन्नेहरूलाई, त्यो छोरी मान्छे र केटीहरूदेखि लिएर छोरा मान्छे सबै झोले झोलिनीहरूलाई आज यो प्रश्न गर्न चाहन्छु। रविलाई अहिलेसम्म भनिरहेको छौ सगाई ठगै नै हो, तिमीहरूसँग प्रमाण छैन र तिमीहरू भनिरहेको छौ नकु कारागारबाट जेनजीको आन्दोलनमा 23 र 24 को दिनमा गते रवि लामिछानेले जेल फोरेर भागेको, भत्काएर भागेको, आगो लगाएको र कैदी भगाएको भनेर तिमीहरूले झुटो आरोप र झुटो मुद्दा लगाइरहेको छौ। अहिले पनि नेपाल देशमा के रवि लामिछानेले मात्रै बयान दिनुपर्ने, रवि लामिछाने मात्रै दोषी हो? सबै गलत गरिरहेका छ तिमीहरूले। अबको आन्दोलनले भन्छ रवि लामिछानेले यस्तो तरिकाले षड्यन्त्र गरिरहेको छ कि कहिल्यै पनि राजनीतिमा आउन नसक्ने गरेर, कहिल्यै पनि यो देशको प्रधानमन्त्री र होस् गृहमन्त्री होस् भनेर नहोस् भन्ने तरिकाले यिनीहरूले षड्यन्त्र गरिरहेको छ। अहिलेको नयाँ जेनजीको सरकार बनाउँदा पनि त्यही छ, बालेन पनि लागि परेको छ, सुमना श्रेष्ठ पनि लागि परेको छ, सागर ढकाल पनि लागि परेको छ, सुदन गुरुङहरू लागि परेको छ, ओम प्रकाश अर्याल, अहिलेको सुशीला कार्की प्रधानमन्त्री पनि जेनजीको सरकार पनि लागि परेको छ र काङ्ग्रेस एमाले त छँदैछ। यिनीहरू चोरहरू, फटाहरू, माफिया, गुन्डाहरू, व्यापारीहरूसम्म रविको पछि लागेका छन्। नेपाली चेलीबेटी बम्बई जस्तो ठाउँमा र इराक, अफगानिस्तान ठाउँमा हरेक मुलुकमा बेच्ने दलालहरू, माफियाहरू पनि लागि परेको छ। आज त्यही माफिया गृहमन्त्रीमा छ। अनि रवि लामिछानेले के न्याय पाउँछ भनेर आशा गर्ने हामीले? पाउँदैन। अब भनेको डरलाग्दो आन्दोलन, विद्रोही निलो क्रान्ति गर्नै पर्छ हामीले। निकिता पौडेलज्यू के हेरेर बसिराख्नु भएको छ? राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू के हेरेर बसिराख्नु भएको छ? अन्तर्राष्ट्रिय अदालतमा किन मुद्दा चलाइँदैन? रवि लामिछानेको न्यायको निम्ति किन गरिँदैन, मुद्दालाई हालिँदैन? अनि र हामी नेपाली जनताहरू टुलु टुलु हेरेर बसेर जिउँदो लास बनेर टुलु टुलु हेरेर बसिरहेको छौँ। अब त आँखा खोल्नुहोस्, अब निक्लेर आउनुहोस् काङ्ग्रेस एमालेबाट। कार्यकर्ताहरू, झोलेहरू, सदस्यहरू जति बन्नु भएको छ निक्लिनुहोस्, समय छ अझै। अब आन्दोलनमा आउनुहोस् न। तपाईँहरू के तयार हुनुहुन्छ? म त तयार छु आन्दोलन गर्नलाई। तपाईँहरू के तयार हुनुहुन्छ? यदि तपाईँहरू तयार हुनुहुन्छ भने काठमाडौँमा जम्मा हुनुहोस्, यो भन्न चाहन्छु। प्रत्येक व्यक्तिहरूले देश विदेशमा हुनेहरूले सामाजिक सञ्जाल छ, फोन उठाउनुहोस्, फेसबुक, टिकटक, ट्विटर, इन्स्टाग्राम र युट्युब सबैमा आफ्नो भिडियो बनाएर पोस्ट गर्नुहोस्। यो सरकारलाई र न्यायालयको न्यायाधीशहरूलाई दबाब दिउँ अनि रोडबाट आन्दोलन गरौँ। डरलाग्दो त्यो आन्दोलन हुनेछ। न्यायालय सुरक्षित हुँदैन, न्यायाधीशहरू सुरक्षित हुनेवाला छैन अबको आन्दोलनमा। प्रधानमन्त्री र गृहमन्त्री पनि सुरक्षित हुनेवाला छैन। तिमीहरूको तीन चार निकायको सुरक्षाकर्मीहरूले पनि अब सुरक्षा दिन सक्दैन। धेरै जनताहरू, धेरै हामी युवाहरू रोडमा आउनेवाला छौँ।
जेन्जीका फुच्चे भाइहरू 26देखि 28 वर्षको फुच्चे भाइहरूले आन्दोलन गरेको थियो भने अबको 28 वर्षदेखि माथिको 40 वर्षदेखि मुनिकोले आन्दोलन गर्नेछ। त्यति मात्रै होइन, 50 वर्षको व्यक्ति पनि आउनेछ जेन्जी। अब यो जेन्जी भनेको डरलाग्दो जेन्जी हुन्छ, धेरै रगत बग्नेछ। यसको लेखा काङ्ग्रेसको केपी चोर, रमेश लेखक, शेरबहादुर देउवा र आरजु राणा र सुशीला कार्की र ओम प्रकाश अर्याल र बालेन शाह सुमनाहरूले यिनीहरूले लेखा दिनुपर्छ, यिनीहरूले यसको सजाय भोग्नुपर्छ। किनभने अबको डरलाग्दो आन्दोलन हुँदैछ, कसैलाई पनि छोडिनेवाला छैन। अब देश र रवि लामिछानेको लागि हामी आन्दोलन गर्छौँ। हेक्का राख, ढिलो छिटो भनेको हुँदै गर्छ, तर हेर आन्दोलन हुँदै गर्छ, हुन्छ आन्दोलन, 100% यो आन्दोलन हुन्छ। सबै यो देश छोडेर भाग्नुपर्ने अवस्था हुन्छ र तिमीहरूलाई बाटोमा निकालेर गिद्दाले सिनो लुसेको जस्तै लुसी लुसी खानेछ र सिद्ध्याइनेछ। यति कुरा हेक्का रहोस्, यति कुरा हेक्का रहोस्, यही भन्न चाहन्छु। सबै नेपाललाई आह्वान गर्न चाहन्छु, आग्रह गर्न चाहन्छु, अब आन्दोलन गरौँ एकचोटि। डराएर लुकेर घरबाट नबसौँ। तपाईँहरू डरपक र तपाईँहरू डरछेरुवा भएर बस्नुहुन्छ भने बस्नुहोस्, म चाहिँ बस्न सक्दिनँ। म यही भन्न चाहन्छु, आउनुहोस् अब एकचोटि आन्दोलन गरौँ, यही भन्न चाहन्छु। न्याय दिउँ, देश बचाउँ। हस् त नमस्ते। यो भिडियो सक्दो सेयर र लाइक गर्नुहोला। यति भन्दै यो भिडियोबाट जान चाहन्छु। सक्दो सेयर र लाइक गर्नुहोस्, ती व्यक्ति भएको ठाउँमा पुगोस्।